म 2058 सालमा म राजा वीरेन्द्रको मल्लमा गएर त्यसपछि मलाई जापान आउने भाग्य मिल्यो। त्यति
तपाईँले अहिले कति तलब लेख्दै हुनुहुन्छ भन्नु मिल्छ?
भाँडासाँडा उठाउने हुन्छ, टेबल पुछ्नेमा लानुभयो।
हजुर, तपाईँको घर परिवार सबै अहिले यतै हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ?
मेरो परिवार यहीँ छ हजुर।
नमस्ते दाइ।
हजुर नमस्ते भाइ, सबैजनालाई नमस्ते मेरो।
तपाईँ अहिले कति वर्ष भयो, कहिले आउनुभयो तपाईँ जापान?
म 2058 सालमा म राजा वीरेन्द्रको मल्लमा गएर त्यसपछि मलाई जापान आउने भाग्य मिल्यो। त्यति बेला 2002 हुन्थ्यो हजुर।
2002मा जापान आउनुभयो भनेपछि त म त्यतिखेर जन्मिएको पनि थिइनँ। जापान आउने क्रममा, तपाईँ जापान आउने क्रममा म जन्मिएको पनि थिइनँ भनेपछि त धेरै भयो जापान आएको, लगभग 23-24 वर्ष भइसक्यो।
हजुर भयो।
अहिले केमा काम गर्दै हुनुहुन्छ?
अहिले म फिलहाललाई म सुसिरोमा काम गर्छु।
सुसिरोमा काम गर्दै हुनुहुन्छ। तपाईँको घर परिवार सबै अहिले यतै हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ?
मेरो परिवार यहीँ छ हजुर।
सबै परिवार यतै हुनुहुन्छ है। तपाईँ त्यतिखेर आउने क्रममा कस्तो थियो र अहिले कस्तो छ जापान?
हजुरले मलाई विगतका दिनहरू सम्झाउँदाखेरि जस्तो बिहान हामी आमाको काखबाट सुतेर उठिन्छ नि, त्यति बेलाको बिहान कस्तो हुन्छ र कति बेला हाम्रो घरमा एकजना दुर्घटना भएको बेला हुन्छ, त्यति बेला आफू चाहिँ उठेर घरको आँगनीमा बसेर हेरिन्छ नि, त्यस्तै त्यस्तै तरिकाको लाग्न थालिसकेको छ मलाई। र किनभने हामी नेपालीहरू संसारको जुनै ठाउँमा गए पनि एकदम आत्मैसँग नेपाललाई माया गरिन्छ, नेपालीलाई माया गरिन्छ, नेपाली देखेपछि बोल्न मन लाग्छ है।
हजुर।
तर अहिलेको नेपालीहरू एक दोस्रोलाई देखेपछि कस्तो घृणा गरेर जस्तो गरेर हिँड्नुहुन्छ, त्यसमा अलिक दुःख लाग्छ।
देशमा चाहिँ जस्तो पहिला आउने बित्तिकै तपाईँ स्टुडेन्ट भिजामै आउनुभयो पहिला आउँदाखेरि के कुन भिजामा आउनुभयो?
म स्टुडेन्ट भिसामा होइन भाइ, म एउटा इन्टरनेसनल परिकारको कुक हो।
हजुर। हजुर।
मैले चाहिँ धेरै पढ्न त पाइनँ। मेरो घर बागलुङ जिल्ला गलकोट अन्तर्गत पर्छ होइन।
हजुर।
म 1983मा म इन्डियातिर गएँ।
हजुर।
इन्डिया जाँदाखेरि मैले कामहरू सिक्ने मौका पाएँ। मैले चाहिँ होटलमा काम गरेँ, एउटा वेटरदेखि गर्दै गर्दै म संसारका धेरै ठाउँमा गएँ। गए तापनि मलाई चाहिँ एकदम बस्नलाई मन परेको ठाउँ जापान भएको हुनाले म जापानलाई नै एउटा चाहिँ बस्ने वातावरण बनाएँ।
तपाईँ इन्डिया गएर चाहिँ केमा काम गर्नुभयो, कस्तो होटलमा काम गरेर त्यहाँ के के बनाउनु भएको थियो, परिकारहरू के बनाउनु थियो?
जीवनमा मेरो परिकारहरू भनेको तपाईँलाई सच्चा र सही कुरा गर्दाखेरि म सानो चिल्लो राम्रो केटा थिएँ होइन। त्यहाँ काम गर्ने सरहरूले मलाई एकदम मन पराइदिनु भयो मेरो बोलीमा। जस्तो बोल्दाखेरि हुन चाहिने कुराहरू यस सर हजुर सर भन्ने शब्दहरूले मलाई चाहिँ उहाँहरूको मन छोइदिएछ। छुँदाखेरि उहाँहरू चाहिँ किचनमा कुकहरू हुनुहुन्थ्यो र उहाँले मलाई चाहिँ एउटा सामान्य तरकारीहरू काट्न धुन सिकाउनु भयो। त्यसमा सिक्दा सिक्दै मलाई फेरि होलको सरले चाहिँ भाँडासाँडा उठाउने हुन्छ, टेबल पुछ्नेमा लानुभयो। त्यसले गर्दाखेरि मैले एउटा चाहिँ राम्रो राम्रो मान्छेहरूसँग राम्रो राम्रो ठुल्ठुलो होटलहरूमा उहाँहरूको साथ लिएर जान पनि मौका पाएँ। त्यसमा काम पनि सिकेँ। काम सिक्दा सिक्दै मेरो चाहिँ पहिलो भ्रमण चाहिँ 1990मा मेरो सिङ्गापुरमा भयो।
अहिले पछिल्लो समय जापानमा चाहिँ के कस्ता परिकारहरू तपाईँले बनाउनु?